इस्कुसहरू मचानमा चढ्न थालेको छ। अन्त गरम गरम छ, घाम मजाले लागिरहेको छ। अनि हेलो, अनि स्वागत छ तपाईँलाई मेरो अर्को भ्लगमा, तपाईँको युएस जोसेफ राई। अन्त यो भ्लगमा म तपाईँहरूलाई हाम्रो गाउँमा चाहिँ रोड निर्माण हुँदैछ। अन्त अहिले चाहिँ डोजरको ड्राइभरहरू अन्त छैन, अन्त त्यही भएर अहिले चाहिँ खनेको छैन। अन्त अहिले चाहिँ हामी यो हाम्रो गाउँको नयाँ रोडमा हिँड्दैछौँ। अन्त मजाले कोपीहरू भइरहेको रहेछ है, कोपीहरू। अन्त यो पारी देख्दै गरेको गाउँ चाहिँ रङ्गित मजुवा भन्छ। अन्त यो माथि बादल लागिरहेको ठाउँ चाहिँ, बादलले छोपिएको ठाउँ चाहिँ तङ्लु भन्छ, तङ्लु। अन्त यो यता धार गाउँ बतासे भन्छ। अन्त यता माथि यो गहिरोमा जुन यो बाघ छ नि, त्यहाँ चाहिँ माने भन्ज्याङ हो। अन्त यसरी आफ्नो गाउँमा उन्नति भएको देख्दाखेरि है एकदम मन खुसी हुँदो रहेछ। अन्त के कुरा नयाँ भएकोमा होइन। अन्त पहिलो चाहिँ हाम्रो त्यो रोड चाहिँ गाउँसम्म मात्रै पुगेको थियो। अन्त गाउँदेखि चाहिँ जोडेको थिएन त्यो रोड। अन्त त्यो रोड चाहिँ अहिले फिलहाल हामीले भन्दा यसमा डोजर चाहिँ हाम्रो अजय सर, हाम्रो पार्टीको उहाँ अध्यक्ष हुनुहुन्छ। अन्त अजय सरले डोजर दिनुभएको छ। अन्त त्यही डोजर अन्त तेलहरू चाहिँ पैसाले, हाम्रै पैसाले। अन्त है, अन्त यो गाउँ यसरी परिवर्तन हुँदाखेरि होइन, यो रोडले अब यो अहिलेको लागि त होइन हो, यो जमिन मात्र रहेको भए एउटा यो जमिनमा मात्र रुख होइन, अन्त हामीले उत्पन्न गर्न सक्ने कुरा मात्रै उत्पन्न हुन्थ्यो। तर यो जमिनमा अब रोड आइसकेपछि है, अब फ्युचर हेर्नु पऱ्यो नि त। अन्त यो जमिनमा रोड आइसकेपछि अब पछि त्यही अब पछिको लागि होइन, अब यो धेरै अब यो रोडले सहायता गर्छ होइन। अन्त गाडीहरू यो रोडद्वारा कुद्ने हुन्छ। अन्त हाम्रो गाउँ विकास गर्नमा यो रोडले एकदमै महत्त्व गर्नेछ भनिकन म अब आउने दिनहरूमा मलाई लाग्छ है। अन्त यो रोड हाम्रो लागि चाहिँ एउटा भनौँ न अब एउटा यो गाउँ परिवर्तन गर्नमा यो रोडको हात हुनेछ भन्ने मलाई लाग्छ क्या। अन्त हाम्रो यो चाहिँ होमस्टे, अन्त यो होमस्टेको मैले धेरै महिना अगाडि ब्लग लिएर आएको थिएँ होइन। अन्त त्यो होमस्टे, यो होमस्टे चाहिँ प्रायः चल्दैन, यत्तिकै छ। अन्त त्यही भएर अहिले यो होमस्टे जङ्गलमा चाहिँ मेन चाहिँ जङ्गल, हामी अब गाउँ बस्तीको भइसकेपछि चाहिँ बाँदर होइन, बाँदर जङ्गली जनावरहरूले एकदम दुःख दिन्छ। अब यो बाँदरले पालहरू, यो चाहिँ किचन थियो होइन यो होमस्टेको। यो माथि चाहिँ दुईवटा रुम छ। अन्त यो भयो बाटो। अन्त यहाँ चाहिँ यो चाहिँ खाना बनाउने, अन्त यहाँ छ एउटा रुम। अन्त यहाँ चाहिँ एकदम यो बाँसहरू मक्केर झरेको छ है। अन्त रिपेयर किन नगरेको भन्दा चाहिँ गेस्ट हुँदैन। अन्त यो जुन पाल देख्नुहुँदैछ यो चाहिँ बाँदरले उपद्रव गरेको है होइन। अन्त यस्तै छ गाउँघरको जीवन। सागसब्जीहरू, अब सागसब्जीहरू बारीमा छ भने बाँदरदेखि एकदम जोगाएर राख्नुपर्छ। अन्त नत्र भए बाँदरले खेद्दै बस्नुपर्छ होइन। होइन भने त बाँदरले के कसरी थाहा पाएको भएको, अब बाँदरहरूलाई पनि थाहा हुँदो रहेछ कि यो कुन सिजन हो, कुन सिजनमा मकै, कुन सिजनमा इस्कुस काँक्रा हुन्छ होइन। काँक्रा मकैहरू यस्तो काँधमा लिएर भाग्छ खेद्दाखेरि। अन्त यस्तो रहेछ यहाँ चाहिँ रोड। यो चाहिँ यहाँ चाहिँ टेन्ट थियो, अन्त यो टेन्ट चाहिँ तोडिएछ। यहाँ टोइलेट टेन्टको, अन्त सबै होमस्टे एरिया हो। यस्तो छ माटोहरू हेर्नुहोस् त। यहाँ चाहिँ मैले के भेटेँ भन्दा चाहिँ हेर्नुहोस् त के रहेछ, बेगुता। को कोलाई डर लाग्छ बेगुतासँग? मलाई त लाग्दैन हो, मेरो बुढी चाहिँ डराउँछ। मेरो सुन्दर गाउँ है यो। अन्त बाटो चाहिँ मजाको छ कि, अलिकति पानीले गर्दाखेरि चाहिँ ग्याजग्याज हिलो भएको थिएछ, त्यही सुकेर चाहिँ यस्तो हुन्छ हेर्नु न। अलिकति हिँड्नु चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ हौ। अन्त तर पनि तपाईँहरूलाई जति सक्दो म देखाउने छु है। यो त निकै टाढो पुगेको छ अरे कि रोड। अन्त म पनि अब बल्ल बल्ल आउँदैछु होइन, आएको छु। सो म एक्लै किन हेर्नु, तपाईँहरूलाई पनि देखाउँ भनेर तपाईँहरूसँग सेयर गर्दैछु। यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् होला है, अन्त सेयर पनि गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु नबिर्सिनुहोस् होला है। अन्त हेर्नुहोस् त, ऊ पर चाहिँ छ मेरो बुढीहरू। उयो चाहिँ होमस्टे। यसरी रिल्स बनाउँछ हो। तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल, हेर्नुहोस् ल, यो के को छाप हो? के को? कुकुरको हो कि? कुकुरको पनि यत्रो ठुलो त हुँदैन। कुकुरको हो कि के को?
कुकुरको जस्तो छ, कुकुरको होला है गाइस।
यहाँ खुट्टा भसाइ पठाइदिएको चाहिँ।
अब चाहिँ घामको सट्टा घाम हराएर बादल, कालो कालो बादल लाग्दैछ। अब रोड चाहिँ यति रहेछ हौ, यतिसम्म खनिरहेको रहेछ। यति हो लास्ट रोड, यतिसम्म खनिसकेको रहेछ। अन्त यहाँ चाहिँ कुकुरको होला छाप रहेछ। अलिकति माटो पानीले भिजेर माटो गिल्लो भएकोहरूमा चाहिँ धाप छाप रहेछ हौ। यो चाहिँ मेरो बुढी। हुन्छ, thank you for watching. अन्त सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनुहोस् होला, अन्त लाइक गर्नु चाहिँ नबिर्सिनु होला है। अन्त मेरो यस्तै भ्लग हेर्नुको लागि यो च्यानललाई चाहिँ अब माया गरिदिनु। फर्केको है। हामी पनि अब पानी पर्ला जस्तो भयो कि दिन फर्किँदैछौँ। त्यही हो, अब ऱ्यान्डम भ्लग्स, यसमा खासै त केही थिएन हो। सो सपोर्ट चाहिँ गरिदिनुहुन्छ होला भनेर आश गरेको छु है। अन्त सपोर्ट गरिदिनुहोस् है, लाइक गरिदिनुहोस् होला, अन्त सेयर, सब्सक्राइब है। आकाश हेर्नुहोस्। अन्त अब त्यही भएर हतार भयो कि, सो अब चाहिँ स्पिड जाने, त्यही भएर। So keep supporting, keep loving, अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Thank you. अब नेक्स्ट भ्लगमा भेटौँ, तबसम्म बाई बाई।